दर्शकहरू, अहिले बाटोमा हिँड्दा हिँड्दै एकजना मान्छे मैले यस्तो अचम्मको मान्छे भेटेँ कि यहाँ हेर्नु न, चौतारामा बसेर ल्यापटप लिएर घर भाडा नभइकन यो घुम्ती अफिस। हेलो, नमस्ते
नमस्ते।
सर, के हो तपाईँ ल्यापटप लिएर अफिस खोल्नुभयो हो?
अफिस यो यसको एकदम एउटा पुरानो हिस्ट्री छ।
के भन्नुहोस् त?
म र तासी यहाँ बसेर चाहिँ हामीले चाहिँ बिजनेस गर्ने चाहिँ प्लान गरेको थियो। यो चौताराको निकै महत्त्व छ मेरो लागि, यो महत्त्वपूर्ण चौतारा हो। अब यसकै नाममा पनि गीत बनेको छ, खुसी लागेको छ। तासीलाई धेरै धेरै बधाई, धेरै शुभकामना।
अनि बिजनेस गर्दाखेरि अनि यही चौतारीबाटै गर्नुहुन्छ तपाईँले? अफिसै पुरै यहीँ जमाउनु भएको छ त?
आजभोलि इन्टरनेटको जमाना छ, जहाँबाट पनि गर्न मिल्छ है। यसो समयलाई सदुपयोग गरेको मात्र हो, त्यस्तो कुरो केही होइन।
ए, भनेपछि मान्यज्यूले भने जस्तो ल्यापटप भएर यहाँ डिजिटल जमानामा चाहिँ जहीँ बसेर पनि काम गर्नु।
काम गर्नु अहिले जमाना त्यस्तो आयो दाइ।
अनि तपाईँहरूको बिजनेस के?
म चाहिँ खासमा टुरिज्ममा छु। विगत 20औँ वर्ष भयो मैले टुरिज्ममा लागेको, तर अहिले आफ्नै एउटा व्यापार गर्न खोजेको छु, सपोर्टर ट्रेक्स एन्ड टुर्स भनेर नेपाली तथा विदेशीलाई सेवा प्रदान गर्दै आएको छु।
ए, भनेपछि मान्यज्यूले भने जस्तो डलरकै कमाइन्छ चौतारामा बसेर है। ल,
तर फेरि समाजसेवा गर्ने ठुलो रहर छ। म बिजनेस भन्दा पनि समाजसेवामा चाहिँ राम्रो होस् अथवा गर्न सकौँ जस्तो आफूलाई भान हुन्छ।
धन्यवाद। हेर्नुहोस् है, उहाँको अफिस यहाँ छ।